हेलो गाइस, सो आज चाहिँ म तपाईहरुलाई एक्सेलको बेसिक्स फंक्सनहरु सिकाउन गइरहेको छु र बेसिक फंक्सन युज गरेर चाहिँ हामीले पर्सनल एक्सपेन्सेस क्यालकुलेट गर्न गइरहेका छौँ। So without delay let's move forward. So हामीले चाहिँ सुरुमा अब हामीले पर्सनल क्यालकुलेसनको लागि हामीले सेटअप गर्छौँ। सो सुरुमा हामीले टाइटल दिन्छौँ। अब टाइटल दिँदाखेरि मलाई के गर्नु चाहेको छ, यो टाइटल चाहिँ सेन्टरमा चाहेको छ, सबै सेलको बिचमा चाहेको छ। सो म के गर्छु, सेभ थिचेर राइट थिचेर सबै सेलहरू सेलेक्ट गरेँ। त्यसपछि मैले मर्ज एन्ड सेन्टर गरेँ हो। सो यसमा यस्तै गरेपछि चाहिँ तपाईँको यो टाइटल बिचमा आउँछ र मलाई यहाँ सिरियल नम्बर राख्नुपर्ने छ। सो मैले 1 क्लिक गरेँ। त्यसपछि तपाईँको सेलको एन्डमा गयो भने प्लस आइकन आउँछ र मैले यसरी ड्र्याग एन्ड ड्रप गरेँ भने मजाले कपी सेल्स भइरहेको छ अहिले। सो मैले यहाँ अटो फिल अप्सन्समा जान्छु। अटो फिल अप्सन्समा गएपछि चाहिँ फिल सिरिजमा जाने है। सो फिल सिरिजमा गएपछि अटोमेटिकली नम्बरहरू फिल हुन्छ। सो त्यस्तै गरी मलाई अहिले टोटल पत्ता लगाउनु पर्ने छ। टोटल चाहिँ हामीले नर्मली के गर्छौँ भन्यो भने यसको लागि बुकको प्राइसको लागि चाहिँ हामी 180 इन्टु 5 गर्छौँ। सो अहिले चाहिँ हामी त्यही कुरा चाहिँ हामी फर्मुलाबाट गर्न गइरहेको छौँ। सो फर्मुला चाहिँ इक्वल्स टु प्रडक्ट भन्ने छ। सो प्रडक्टले चाहिँ के गर्छ, यो दुईटा चाहिँ मल्टिप्लाई गर्ने काम गर्छ। सो प्राइस र क्वान्टिटी मल्टिप्लाई गर्ने भनेको। मलाई यही कुरा चाहिँ, यही फर्मुला चाहिँ सबैमा हाल्नुपर्ने छ। यो सबै एउटा यति होल रेन्जमै हाल्नुपर्ने छ। सो म के गर्छु भने चाहिँ प्लस आइकन आएपछि सेलको एन्डमा गएपछि प्लस आइकन आउँछ र मैले ड्र्याग एन्ड ड्रप गरेँ हो। सो अरूमा चाहिँ यही फर्मुला लाग्यो कि लागेन भनेर कसरी हेर्ने भन्यो भने तपाईँले यसरी डबल क्लिक गर्नुभयो भने मजाले फर्मुला हेर्न सक्नुहुन्छ। अब मलाई कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि मलाई यो जुन हाम्रो वर्कसिटमा केही काम भइरहेको छ, मलाई सबै फर्मुला हेर्न मन लाग्यो भने के गर्छु, मैले कन्ट्रोल र टिल्ट की थिच्दा हुन्छ है। कन्ट्रोल टिल्ट की भनेको चाहिँ तपाईँको स्केप कीको तल दिएको बटन हो। सो मैले कन्ट्रोल र टिल्ट की गरेँ भने सबै फर्मुलाहरू हेर्न सकिन्छ। र फेरि मलाई ब्याक टु नर्मल जानु पऱ्यो भने मैले कन्ट्रोल टिल्ट गर्ने है। सो यति भइसकेपछि अब चाहिँ हामीलाई टोटल क्वान्टिटी र टोटल प्राइस पत्ता लगाउन मन लागिरहेछ भने हामी के गर्छौँ, सम भन्ने फङ्सन युज गर्छौँ। सो त्यसको लागि इक्वल्स टु सम अनि हामीले यहाँदेखि यहाँसम्म भनेको यो जुन हामीले दिएको रेन्जमा चाहिँ सम गर अथवा जोडेर एन्सर निकाल भनेको है। सो यति भनिसकेपछि मलाई यही फर्मुला टोटल प्राइस पनि पत्ता लगाउनु पर्ने छ। सो सिम्पली के गर्छु, मैले सेलको एन्डमा जान्छु, ड्र्याग क्लिक गरेर यतातिर ड्रप गर्छु। सो नर्मली मैले यसरी डबल क्लिक गरेँ भने यसरी क्यालकुलेसन देख्न सकिन्छ। सो यो त सम भयो। अब हेर्नुहोस् है, हामीले यो टोटल खर्च कति भएको छ, 2990 है। सो यो यति क्यालकुलेट गर्नको लागि हामीले के गर्नु परेको छ, यो र यो मल्टिप्लाई गर्नु परेको छ अनि फेरि जोडेर चाहिँ लास्टमा 2990 आएको छ कि छैन। अब what if there is a formula होइन, जसले एकैचोटि क्यालकुलेट गर्छ, and that formula is sum product. Sum प्रोडक्टले चाहिँ के गर्छ भने चाहिँ जुन प्रडक्टहरूको चाहिँ सम गरेर एन्सर निकाल्ने काम गर्छ। सो यहाँ लेख्छौँ। सो यो कसरी गर्ने भन्दाखेरि चाहिँ यहाँतिर मैले लेखेँ इक्वल्स टु सम प्रडक्ट, पहिला एरे 1 भन्छ, एरे भनेको यो प्राइसहरू भयो, अनि त्यसपछि अर्को एरे भनेको छ क्वान्टिटी। सो म यति गरेँ भने तपाईँको टोटल कति खर्च भएछ एकैचोटि एन्सर निक्लिन्छ। बुझ्नुभयो? सिम्पली के भइरहेको छ, प्राइस र क्वान्टिटी मल्टिप्लाई भएको छ अनि त्यसको एड भएर चाहिँ एन्सर निक्लिन्छ। सम प्रोडक्टले चाहिँ यसरी एन्सर निकाल्न सकिन्छ। अब हामी अर्को फर्मुला सिक्न गइरहेको छौँ, that is average. एभरेजले के गर्छ भने चाहिँ एभरेज अफ the तपाईँको प्राइस हुनसक्छ, एभरेज अफ the quantity हुनसक्छ है। सो मलाई चाहिँ एभरेज प्राइस एउटा आइटममा चाहिँ प्राइस कति खर्च भएछ भनेर पत्ता लगाउनु पऱ्यो भने के गर्छु, इक्वल्स टु एभरेज थिचेर मैले यो टोटल प्राइसको एभरेज निकाल्नु भनेको। सो एउटा आइटममा चाहिँ 598 रुपिस खर्च भएछ। हामी अर्को फर्मुला हामी के सिक्न गइरहेको छौँ भन्दा काउन्ट है। सो काउन्टले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ न्युमेरिकल भ्यालुजहरू काउन्ट गर्न हेल्प गर्छ। भनेको मलाई चाहिँ अहिले हामीले कतिवटा आइटम चाहिँ मैले किनेको छु भनेर फाइन्ड आउट गर्नु पऱ्यो भने मैले काउन्ट फङ्सन युज गर्ने। सो कसरी युज गर्ने, इक्वल्स टु काउन्ट।
यसमा चाहिँ अब जहिले पनि हामीले न्युमेरिकल भ्यालु मात्रै हुन्छ है, हामीले टेक्स्टबाट चाहिँ काउन्ट गर्न सकिँदैन। सपोज मैले यहाँबाट चाहिँ काउन्ट गर्न सकिन्न है, तर हामीले जहिले पनि काउन्ट गर्नु पऱ्यो भने न्युमेरिकल भ्यालु। फर इक्जाम्पल मैले यहाँबाट चाहिँ क्यालकुलेट गर्न सक्छु, प्राइसबाट चाहिँ टोटल आइटम कतिवटा छ भनेर क्यालकुलेट गर्न सकिन्छ है। सो काउन्ट गर्दाखेरि नम्बर अफ आइटम 5वटा छ मिलिरहेको छ। यसमा चाहिँ सबैभन्दा म्याक्सिमम खर्च भएछ भनेर हेर्नु पऱ्यो भने अथवा म्याक्सिमम क्वान्टिटी कतिवटा अर्डर गरेछ भनेर फाइन्ड आउट गर्नु पऱ्यो भने हामी के गर्छौँ, म्याक्स फङ्सन युज गर्छौँ। सो त्यसको लागि चाहिँ equals to max quantity, max क्वान्टिटीको लागि चाहिँ हामी के गर्छौँ, यहाँतिर इक्वल्स टु म्याक्स भन्ने फङ्सन छ। त्यसपछि मलाई चाहिँ क्वान्टिटीको रेन्ज दिन्छ। सो यति दिइसकेपछि चाहिँ हामीले यहाँबाट म्याक्सिमम आइटम चाहिँ कतिवटा रहेछ, 12वटा रहेछ, के रहेछ, पेन्सिल रहेछ है। सो म्याक्सिमम आइटम चाहिँ हामीले यसरी पत्ता लगाउन सक्छौँ। त्यसै गरी हामीलाई मिनिमम आइटम पत्ता लगाउनु पऱ्यो भने मिनिमम क्वान्टिटी पत्ता लगाउनुको लागि पनि हामीले के गर्छौँ, इक्वल्स टु मिन फङ्सन छ। सो मैले यहाँबाट यसरी मिनिमम क्वान्टिटी पत्ता लगाउन सकिन्छ। सो मिनिमम क्वान्टिटी 2 रहेछ। त्यसै गरी मलाई म्याक्सिमम प्राइसको लागि मैले के गर्न सकिन्छ, सिम्पली तपाईँले यहाँ गएर इक्वल्स टु म्याक्स गरेर यसमा हामीले यसरी म्याक्सिमम प्राइस कति रहेछ, 1000 रुपियाँ रहेछ, 1000 रुपियाँ यहाँ छ हो। सो यसरी मिनको लागि हामीले के गर्न सक्छौँ, इक्वल्स टु मिन, यो एरेमा चाहिँ अथवा रेन्जमा चाहिँ मिनिमम भ्यालु पत्ता लगायो भनेको है। सो मिनिमम फङ्सनले चाहिँ। So this is it guys, hope you like this video. So यस्तै यस्तै भिडियोको लागि please don't forget to like, comment and subscribe. Thank you and hope to see you in the next video. Bye bye.